नयाँ मुलुकी ऐनको विरोधमा चिकित्सकहरूले आइतबार काठमाडौँमा र्यालीसहित प्रदर्शन गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा चिकित्सकहरूले आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्दै नयाँ मुलुकी ऐनको विरोधमा काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्यालीसहित प्रदर्शन गरेका हुन्। चिकित्सकलाई अपराधिक करार गर्ने खालको कानुनी व्यवस्था नयाँ मुलुकी ऐनमा गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रनु परेको चिकित्सकहरूले बताएका छन्। र्यालीपछि नयाँ बानेश्वरमा आयोजित कोण सभामा बोल्दै नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले नयाँ मुलुकी ऐन संशोधन गर्न आफूहरू आन्दोलनमा जान बाध्य हुनु परेको स्पष्ट पार्नुभयो। चिकित्सकहरूलाई जेल सजाय दिने कानुनी व्यवस्था तत्काल नहटाए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि उहाँले चेतावनी दिनुभयो।
यो हाम्रो अन्तिम लडाईँ हो। यो कानुनको विरुद्धमा यसको वारपार नहुन्जेलसम्म कुनै पनि सम्झौता गर्ने छैनौँ। सम्झौता गर्ने बेलामा यहाँहरूलाई नै बोलाएर जुन बुँदाहरू हुन्छन् त्यो बुँदाहरू यहाँ सेलेक्टेड प्रतिनिधिहरूलाई बोलाएर यो बुँदामा के गर्ने भनेर यहाँहरूको राय लिएर मात्रै हामी सम्झौता गर्नेछौँ। यदि राज्यले हामीलाई पेलेर जाने मनस्थितिमा गयो भने त्यो पेल्नेको विरुद्धमा हामी यसभन्दा कडा भएर उत्रनेछौँ। हामीले यहाँहरूलाई भनिसकेका छौँ, 21 गतेसम्मको कार्यक्रम दिइसकेका छौँ। 21 गतेपछि हाम्रो जुन बन्दको कार्यक्रम हुन्छ र हामीले केही समय हेर्छौँ राज्यलाई, राज्यले हाम्रो भनौँ न धैर्यतालाई, अब धैर्यता जुन छ त्यो धैर्यताको मूल्याङ्कन कमजोरी ठान्यो भने हामीले त्यसपछि यसभन्दा पनि बढी कडा आन्दोलनमा जानेछौँ। यसमा यहाँहरू सबैको सहयोग हुनेछ, सद्भाव रहनेछ।
कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक गोविन्द केसीले सरकारले ल्याएको सो ऐन जनता मारा भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले नयाँ मुलुकी ऐनमा चिकित्सकहरूलाई कामै गर्न नदिने व्यवस्था गरेको भन्दै सो व्यवस्था हटाएर उपयुक्त नीति तय गर्न सरकारवाला निकायहरूसँग छलफल गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
दोहन गरेर स्वास्थ्य क्षेत्रलाई दोहन गरेर खाने राज्यले, राजनीतिक नेतृत्व पक्षले, अनि त्यसपछि त्यसको ऊ चाहिँ के अरे चाहिँ दोष चाहिँ डाक्टरले पाउने, त्यो हुन सक्दैन। यो बिरामी मारा कानुन हो, हेर्नु, बिरामी मारा कानुन हो। डाक्टरले त म एउटा कुरो भन्छु, डाक्टरले चाहिँ रिफर गर्दैनन्, रिफर गर्दैमा डाक्टरको जागिर जाँदैन हेर्नु। तर दुःख पाउने कसले भयो? दुःख पाउँछ कसले भनेदेखि चाहिँ त बिरामीले दुःख पाउँछ। त्यो त बिरामी मारा चाहिँ कानुन हो। त्यस कारण यो कानुन फिर्ता लिनुपर्ने हुन्छ, कानुन फिर्ता लिनुपर्छ। अनि सबै स्टेक होल्डरसँग बसेर छलफल गरेर अनि कुन चाहिँ उपयुक्त कानुन हुन्छ त्यो चाहिँ बनाउनुपर्छ, त्यो चाहिँ लागू गर्नुपर्छ र यो कानुन फिर्ता गर्नुपर्छ।
चिकित्सकहरूलाई अपराधी सरह जेल सजाय दिने व्यवस्था कानुनमा भए पनि सो व्यवस्था हटाउन माग गर्दै सरकारको विरोधमा प्रदर्शन सुरु गरेका हुन्। उनीहरूले शुक्रबारसम्म पनि आफूहरूको माग सम्बोधन नगरे देशभरका सबै अस्पतालको सेवा बन्द गर्ने लगायतका आन्दोलनका कडा कार्यक्रम सार्वजनिक गर्ने समेत चेतावनी दिएका छन्।